रातो मच्छिन्द्रनाथ जात्राको अन्तिम दिन आज ललितपुरको जाउलाखेलमा भोटो देखाइँदै। मुलुकभरको मौसममा अझै 3 दिन सुधार नहुने मौसम पूर्वानुमान महाशाखाको भनाई। पहिरो खसेपछि नारायणगढ मोगलिन सडक खण्ड अवरुद्ध। इन्डोनेसियामा लागु औषध कारोबारमा संलग्न 4 जनालाई मृत्युदण्डको सजाय। र मैत्रीपूर्ण महिला भलिबल अन्तर्गत नेपालले आज भारत विरुद्ध दोस्रो खेल खेल्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
यस वर्षको भोटो जात्रा आज देखाइँदैछ। ललितपुरको जाउलाखेलमा राष्ट्रपति विद्यादेवी भण्डारी सहित संवैधानिक निकायका उच्च पदस्थ अधिकारीको उपस्थितिमा एक समारोहका बीच भोटो देखाउने गरिन्छ। उपत्यकाकै सबैभन्दा लामो जात्राका रूपमा रहेको मच्छिन्द्रनाथको जात्राको अन्तिम दिन भोटो देखाउने गरिन्छ। ललितपुरको ठटीटोबाट रथ तानेर जाउलाखेल पुर्याइएको चौथो दिन भोटो देखाउने परम्परा छ। वर्षा र सहकालका देवता मानिने रातो मच्छिन्द्रनाथको जात्रालाई उपत्यकामा विशेष महत्वका साथमा मनाउने गरिन्छ। जात्रा वैशाख शुक्ल प्रतिपदादेखि सुरु भई असार शुक्ल चौथीमा समाप्त हुने गर्दछ। भोटो जात्राको अवसरमा सरकारले काठमाडौँ उपत्यकामा आज सार्वजनिक बिदा दिएको छ।
भारी वर्षासँगै आएको बाढी र पहिरोले मुलुकभर ठूलो मात्रामा जनधनको क्षति भइरहे पनि अझै केही दिन मौसममा सुधार आउने सङ्केत नदेखिएको मौसम विभागले जनाएको छ। जल तथा मौसम विज्ञान विभागले अझै केही दिन वर्षाको क्रम जारी रहने भन्दै प्रकृति प्रकोपका घटनामा बढोत्तरी हुन सक्ने चेतावनी दिएको छ। मौसममा क्षणिक सुधार देखिए पनि अझै 3 दिनसम्म पूर्ण रूपमा सुधार आउने सम्भावना नरहेको महाशाखाको भनाइ छ। मौसमी न्यून चापिय क्षेत्रमा भएको फेरबदलका कारण मुलुकभर सामान्य वर्षा भइरहे पनि पूर्व र पश्चिमी भेगका केही स्थानमा भारी वर्षा हुन सक्ने विभागले जनाएको छ। मौसममा तत्काल सुधार सङ्केत नदेखिएकाले बाढी र पहिरोका जोखिमपूर्ण स्थानमा रहेका सर्वसाधारणलाई सचेत रहन समेत विभागले आग्रह गरेको छ। विभागले जोखिमपूर्ण नदी लगायत पहिरोग्रस्त क्षेत्र आसपासमा रहेका बासिन्दालाई विशेष सतर्कता अपनाउन अपिल गरेको छ। यसैबीच सरकारले बाढी पहिरोका कारण मुलुकका विभिन्न जिल्लामा 75 जनाको मृत्यु भएको जनाएको छ। 12 जना बेपत्ता छन् भने 31 जना घाइते भएका छन्। गृह मन्त्रालयका अनुसार सबैभन्दा बढी प्युठानमा क्षति पुगेको छ। प्युठानमा 36 जनाको मृत्यु भएको जनाउँदै मन्त्रालयले 4 जना बेपत्ता भएको र 3 जना घाइते भएको उल्लेख गरेको छ। यस्तै गुल्मीमा 7, बागलुङमा 6, पाल्पा र रोल्पामा 4-4, मकवानपुरमा 3, अर्घाखाँची, झापा र रूपन्देहीमा 2-2 तथा काठमाडौँ, दोलखा, सर्लाही, पर्वत, उदयपुर, दाङ, कपिलवस्तु, बारा र सप्तरीमा 1-1 जनाको मृत्यु भएको छ। प्राकृतिक विपदमा परेर गुल्मीमा 9, पर्वतमा 8, बाँकेमा 3, काठमाडौँमा 2 र सुनसरी, बागलुङ, दोलखा, अर्घाखाँची, सिन्धुपाल्चोक र रूपन्देहीमा 1-1 जना घाइते भएका छन्। यसैगरी अर्घाखाँचीमा 2, झापामा 2 तथा सुनसरी, दाङ, कास्की र कपिलवस्तुमा 1 जना बेपत्ता भएको गृह मन्त्रालयले जनाएको छ।
लगातारको वर्षापछि खसेको पहिरोले नारायणगढ मोगलिन सडक खण्ड अवरुद्ध भएको छ। गैराती कालीखोलामा पहिरो खसेपछि सडक अवरुद्ध भएको चितवनका प्रहरी प्रमुख वसन्त कुँवरले जानकारी दिनुभयो। एस्काभेटरको सहयोगमा पहिरो हटाउने प्रयास भइरहेको उहाँले बताउनुभयो। अति व्यस्त मानिने नारायणगढ मोगलिन सडक खण्ड अवरुद्ध भएपछि रातिदेखि नै ठूलो संख्यामा सवारी साधन जाममा परेका छन्। यता बलेफी र जुरेमा पहिरो खसेपछि अरनिको राजमार्ग अन्तर्गत सिन्धुपाल्चोक खण्ड समेत अवरुद्ध बनेको छ। यस्तै दक्षिणकालीबाट फाखेल हुँदै हेटौँडा जाने सडक खण्ड समेत पहिरोका कारण 4 दिनदेखि अवरुद्ध रहेको छ।
सातौं विश्व बाघ दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। विश्वकै दुर्लभ जनावरको सूचीमा रहेको बाघ संरक्षणमा सचेतना जगाउने उद्देश्यले विश्व वन्यजन्तु कोषको नेपाल स्थित कार्यालय, राष्ट्रिय प्रकृति संरक्षण कोष, वन मन्त्रालय लगायत विभिन्न निकायले दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। वातावरणीय सन्तुलन कायम राख्न महत्त्वपूर्ण भूमिका खेल्ने बाघको संरक्षणमा सबैको ऐक्यबद्धता जनाउन र सचेतना जनाउने उद्देश्यले हरेक वर्ष 29 जुलाईलाई विश्व बाघ दिवसका रूपमा मनाउने गरिएको छ। नेपालमा विभिन्न निकुञ्जमा गरी झन्डै 200 संख्याको हाराहारीमा बाघ रहेको सरकारी तथ्याङ्क छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। धनकुटाको परेवादिनमा हिजो भएको बस दुर्घटनामा गम्भीर घाइते भएका थप एकजनाको उपचारको क्रममा गैराती मृत्यु भएको छ। सुनसरीको धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचाररत धरान 17 का चेतबहादुर मगरको उपचारका क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यो सँगै दुर्घटनामा मृत्यु हुनेको संख्या 15 पुगेको छ। अन्य 26 जना घाइतेको धरान र विराटनगरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। यसैबीच दुर्घटनामा मृत्यु भएका थप 2 जनाको शनाखत भएको छ। पहिचान खुल्न नसकेका दुई मध्ये सङ्खुवासभा आँखीभुइँ 9 का यमबहादुर मगर र सोही स्थानका खगेन्द्र कार्कीको शनाखत भएको प्रहरीले जनाएको छ। अन्य एकको भने शनाखत हुन बाँकी छ। यसैबीच झापाको दमकमा आज बिहान भएको सवारी दुर्घटनामा 12 जना घाइते भएका छन्। काकडभित्ताबाट उदयपुरको बेलटार आउँदै गरेको मे 1 ख 971 नम्बरको बस बिहान 6:30 बजे पूर्व पश्चिम राजमार्ग अन्तर्गत दमक 16 स्थित बेतानी पुलमा अनियन्त्रित भई पल्टिएको थियो। दुर्घटनामा चालकसहित 12 यात्रु घाइते भएका हुन्। घाइते मध्ये बेलटार 6 के 60 वर्षीय याम माया कटुवालको अवस्था गम्भीर रहेकाले थप उपचारका लागि विराटनगर लगिएको छ। अन्यको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय दमकले जनाएको छ।
काठमाडौँको बुढानीलकण्ठ नगरपालिका 19 कप्पन पैयौँ टारमा इनार सफा गर्ने क्रममा 3 जनाको मृत्यु भएको छ। इनार सफा गर्न गएका 24 वर्षीय ईश्वर खड्का र उनकै भाइ 20 वर्षीय किशोर तथा 18 वर्षीय विशाल बस्नेतको मृत्यु भएको प्रहरीले जनाएको छ। आफ्नै घरको 45 फिट गहिरो इनार सफा गर्न गएका ईश्वर नफर्केपछि उनलाई बचाउन गएका किशोर र विशालको मृत्यु भएको हो। इनारभित्र फँसेका उनीहरूलाई प्रहरीले उद्धार गरी उपचारका लागि महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पताल ल्याउने क्रममा बाटोमै मृत्यु भएको थियो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इन्डोनेसियामा लागू औषध कारोबारमा संलग्न रहेको आरोपमा सजाय भुक्तान गरिरहेका 4 जनालाई मृत्युदण्ड दिइएको छ। गत वर्ष लागू औषध कारोबारमा संलग्न रहेको भन्दै मृत्युदण्ड घोषणा गरिएका 14 जना मध्येका 4 जनालाई गैराती मृत्युदण्ड दिइएको हो। मृत्युदण्ड दिएकामा एकजना इन्डोनेसियाली नागरिक र 3 जना नाइजेरियन नागरिक रहेका छन्। अन्य 10 जनाको सजायको बारेमा केही नखुलाइएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। घटनाको विषयलाई लिएर मानवाधिकारवादी अन्तर्राष्ट्रिय संगठन एमनेस्टी इन्टरनेसनलले आपत्ति जनाएको छ। इन्डोनेसियामा लागू औषधमा संलग्नका लागि बनाइएको कानून संसारभरिकै कडा मानिन्छ। विश्वभरका मानवाधिकारवादी संघ संस्था तथा केही राष्ट्रले समेत सो कानूनको आलोचना गर्दै आएका छन्।
बेलायतमा 20 वर्ष यता पहिलोपटक बनाउन लागि परमाणु ऊर्जा गृहको योजना अन्यलमा परेको छ। बेलायती सरकारले सो आयोजनाको अन्तिम निर्णय शरदयामसम्मका लागि पछि सारेपछि योजनामा अप्रत्याशित रूपले ढिलाइ हुने भएको हो। फ्रान्स स्थित ऊर्जा कम्पनी EDFले योजनाको निर्माण गर्न सहमति जनाएको केही घण्टापछि नै बेलायतका व्यापारिक सचिव ग्रेग क्लार्कले सो आयोजना अघि बढाउनु अघि सो विषयबारे गहन अध्ययन आवश्यक रहेको बताउनु भएको छ।
अब खेल प्रसङ्ग। मैत्रीपूर्ण महिला भलिबलमा नेपालले आज भारत विरुद्ध दोस्रो खेल खेल्दैछ। राजधानीको त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा खेल दिउँसो 1 बजे सुरु हुनेछ। नेपाल भलिबल संघको समन्वयमा हिजो भएको पहिलो खेलमा नेपाल 3-0 को सोझो सेटले पराजित भएको थियो। हिजो पहिलो सेट 25-20ले गुमाएको नेपालले दोस्रो र तेस्रो सेट 25-19 र 27-25ले गुमाएको थियो। यो मैत्रीपूर्ण खेललाई आसन्न 13औं सागको अभ्यासको रूपमा हेरिएको छ।
कुशल मेन्डिसले उत्कृष्ट ब्याटिङ गरेपछि अस्ट्रेलिया विरुद्धको पहिलो टेस्टको दोस्रो इनिङ्समा श्रीलङ्का सम्हालिएको छ। पहिलो इनिङ्समा 117 रनमा समेटिएको श्रीलङ्काले दोस्रो दिनको खेलको समाप्तिमा दोस्रो इनिङ्समा 6 विकेट गुमाई 282 रन जोडेको छ। यो सँगै श्रीलङ्काले 196 रनको अग्रता लिएको छ। मेन्डिस 169 रनमा क्रिजमा छन्। उनलाई दिलरुवान परेराले 5 रनमा साथ दिइरहेका छन्। 86 रनमा 4 विकेट गुमाएको स्थिति सम्हाल्दै मेन्डिसले दिनेश चण्डीमलसँग पाँचौं विकेटका लागि 117 रनको साझेदारी गरे। चण्डीमल 42 र डेब्यू म्याचमा धनञ्जय डी सिल्भा 36 रनमा आउट भए। यसअघि अस्ट्रेलियाले पहिलो इनिङ्समा 203 रन जोडेको थियो। श्रीलङ्का भ्रमणमा रहेको अस्ट्रेलियाले 3वटा टेस्ट, 5वटा वानडे र 2वटा 20-20 म्याच खेल्नेछ। उता पहिलो टेस्टमा न्युजिल्यान्डले जिम्बाब्वेलाई पहिलो दिनै 164 रनमा अल आउट गरेको छ। गृह मैदानमा टस जितेर ब्याटिङ गरेको जिम्बाब्वे 77 ओभर 5 बलमा 164 रनमा समेटिएको थियो। डोनाल्ड तिरिपानोले not out 49 र प्रिन्स मासबाउरेले 42 रन बनाएका थिए। नेल वाग्नरले सर्वाधिक 6 विकेट लिए। यसैबीच पहिलो दिनको खेलको समाप्तिमा न्युजिल्यान्डले बिना क्षति 32 रन जोडेको छ। जिम्बाब्वे भ्रमणमा रहेको न्युजिल्यान्डले 2वटा टेस्ट खेल्नेछ।
हवस्, यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।